पाटो त राम्रो हो, यो पाटो त राम्रो लेख्या हो।
गजब हो यो त। रङ्गका विश्वासै विश्वास हामी नै विश्वास गर्न सक्दैनौँ होइन। अब विश्वासमा पनि रङ्गै रङ्ग छ नि त, कति रङ्ग छन् होइन। विश्वास कहाँ टाँसिएको जरा भएर, कहाँ टाँसिएको छ जरा भएर, मलाई एक विश्वास भए पुग्छ, मलाई एक वर्तमान भए पुग्छ, आउने जाने त्यसैमा अनन्तको अनुहार हेर्न।
कहाँ टाँसिएको छ, हेर्न
आउनेको लहर पनि अनन्तदेखि आइरहेका छन्, जानेको लहर पनि अनन्तसम्म गइरहेका छन्।
आइरहेछन्, पनि अनन्तसम्म गइरहेका छन्।
अनि एउटा ठाउँमा एउटा वर्तमान भए पुगेन त। अब एक ठाउँमा अडिन पायो भने त्यसले अगाडिका आउनेलाई पनि देख्ने भयो, पछाडिका जानेलाई पनि देख्ने भयो।
पुग्यो जाने जाने जीवन दाइ जस्तो नि अब नेपाली साहित्यमा धेरै कविताहरू छन् जसको चाहिँ विभिन्न तरिकाले समालोचना समीक्षा भएको छ, व्याख्या भएको छ र एउटा समयमा आइपुग्दाखेरि त दाइ त्यसले हुन्छ नि एकदम नामचिन जस्तो प्रख्यात होइन। अब त्यस्तै कवितामध्ये एउटा मोहन कोइरालाको फर्सीको जरा भयो होइन, जसको चर्चा हरेक साहित्यिक गल्लीमा, साहित्यिक मञ्चमा, साहित्यिक महोत्सव समारोहहरूमा हुन्छ होइन। हरेकले हरेक तरिकाले अर्थ लगाइरहेको पाउँछु म होइन। अब सुनिरहेको हो दाइ, तर मलाई यति बेला कसले के लाग्यो केही मेरो दिमागमा केही पनि छैन दाइ होइन। कविता पढे पनि तपाईँको 4-5 वर्ष भयो होइन।
राइट राइट,
आज पढाउँदै त्यो कविता अनि पढौँ, जे अर्थ लाग्छ लाग्छ, हामी लगाउँ।
पढौँ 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 पढौँ। त्यो कविता प्रतिनिधि नेपाली आधुनिक कविता भन्नेमा छ है, फर्सीको जरा।
छ हो, हुन्छ दाइ सुरु गरौँ।
सुरु गरौँ होइन त। जे अर्थ लाग्छ अहिले लगाउँछौँ, तत्काल लगाउँछौँ, अरूले के लगाए हामीलाई थाहा छैन होइन।
अहिले लगाउँछौँ हामी त, पहिला लगाउँछौँ, थाहा छैन।
फर्सीको जरा। अनन्त विडम्बनाले, अनन्त हातले, अनन्त चिलले झम्टा मारेको वर्तमान एक टुक्रा समय, रक्तचापको डिग्रीमा चढेको पारो, जसलाई पर्खिरहेछौँ चल्ला भनेर। यो पहिलो वाक्यांश छ, पद्यांश छ है भाइ। अब यसमा
कविताको मिटर पनि हेर्नु न है, कस्तो लामो नि होइन, त्यो पनि मिटर पनि
मिटर पनि ठिक छ। अब यसमा यो पङ्क्तिले त अर्थ त मजाले दिएछ नि भाइ होइन, छ होइन, यसमा छ है।
अर्थ दिए जस्तो लाग्छ।
दोस्रो
जस्तो अनन्त विडम्बना भन्ने शब्दलाई मात्रै लिएर हेर्नु न त कति मजा आउँछ नि।
ल ल
अनन्त विडम्बना
अनन्त विडम्बना, अनन्त हात, फेरि अनन्त चिलले झम्टा मारेको।
बनाले अनन्त हात होइन, झम्टा मारेको
अब यसमा विडम्बना, अनन्त विडम्बना त अनन्त छ नि त भाइ होइन, होइन यसको अन्त छ त विडम्बनाको।
अनन्त छ हो, छैन
जोसुकै जुनसुकै जन्ममा जन्मिसके पछि पनि त्यहाँ उसले अनेकौँ थरीका विडम्बनाहरू भोग्न परेकै छ होइन।
हो, भोग्छ पऱ्यो पऱ्यो हो
अब विडम्बना एउटा कुनै एउटा स्वरूपको रूप हो भने त्यसका हात पनि त छन् नि, अनन्तै हात छन् नि त, एउटा मात्रै हात छैन नि त, अनेकौँ विडम्बना।
हो हो छन् छन् छैन छैन
तपाईँले मेरो विडम्बना त कति छ कति छ भन्नुहुन्छ, मैले मेरो विडम्बना कति छ कति छ भन्छु होइन, र अर्कोले त्यसै भन्छ, हो क्या।
हो, त्यो मलाई कति हो हुन्छ, हरेकसँग अनन्त विडम्बना अनन्त छन् हो,
हरेकसँग अनन्त विडम्बना छ। अनि त्यो अनन्त हात भयो नि त, एउटा विडम्बनाले तपाईँलाई तान्यो, यताबाट तपाईँले तान्नुभयो, हो कि
तान्यो अर्कोले तान्यो हो हो
होइन।
हो,
अब फेरि त्यो झम्टा मार्ने, अनन्त चिलले झम्टा मारेको चिल छ, फेरि त्यसको झम्टिने होला होइन।
फेरि चिल छ, झम्टा मार्नु झम्टिने हो हो
त्यो सर्पलाई आक्रमण गरे जस्तै हामी त त्यसको त सर्प जस्ता
गर्छु गरे जस्तै हो होइन।
होइन।
अनि वर्तमान के भयो, एक टुक्रा समय भयो,
एक हो नि त, यसमा हिजो छ, आज छ, भोलि छ, हामी त आज मात्रै छौँ होइन।
भोलि छ, भोलि छ, आज मात्रै छौँ हो,
हाम्रो समय जति बाँचे पनि, 100 वर्ष बाँचे पनि यो वर्तमान नै हो, हाम्रो लागि वर्तमान नै हो होइन।
वर्तमान नै हो, वर्तमान नै हो हो।
अनि
किनकि हामीभन्दा अगाडि पनि दाइ कोही न कोही पास भएर गए होइन, त्यो अनन्त समयको प्रवाहमा त अनि एउटा फ्रेममा त छौँ त नि हामी त, जति वर्षको उमेर लिएर आएको छौँ या जति विडम्बना भोग्नुपर्ने नियति बोकेर आएको छौँ,
गए एउटा फ्रेममा त छौँ, छ जतिवटा चिलले झम्टिनु छ।
झम्टिनु छ होइन, त्यति मात्रै हो टुक्रा समय हाम्रो होइन। ठिक छ ल।
अनि वर्तमान एक टुक्रा समय, रक्तचापको डिग्रीमा चढेको पारो, रक्तचापको डिग्रीमा चढेको पारो होइन त।
चढेको पारो
रक्तचाप अब ब्लड प्रेसरका कुरा गरे मान्छेलाई तनाव भएपछि त ब्लड प्रेसर अनेकौँ हुन्छ।
कुरा
अनि त्यो डिग्री 120/80को डिग्री चढेर 140/110 भइदिनु त्यो पारो त भयो नि भाइ होइन र।
असी भइदिनु हो, भयो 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 हो।
जसलाई पर्खिरहेछौँ चल्ला भनेर, वा
जसलाई चाहिँ पर्खिरहेछौँ हामी चल्ला भनेर।
है गजब छ, चल्लै त भयो नि।
चल्ला त दाइ होइन, एक सुरुवात त्यो पनि भोग नै छ।
होइन, त्यो पनि भयो। जसलाई पर्खिरहेछौँ चल्ला भनेर कि त्यो चिलको लागि झम्टा मार्न आउने चिलको त हामी त जति वर्ष बाँचे पनि त्यसको लागि त हामी चल्लै त भयौँ होइन, पक्का छ, पक्कै छ होइन,
हो, झम्टा मार्न आउने चिललाई चल्नै भयौँ, किनकि उसले झम्टा मार्ने पक्का छ, पक्कै छ, किनकि त्यो चाहिँ विडम्बना हो, त्यही पक्का हुनु नै विडम्बना हो
पक्का हुनु नै विडम्बना हो
होइन।
होइन। अब दोस्रोमा जाउँ है। खलबाट देखाएर विश्वास दिइरहेछु, पूर्व विदा विश्वास, आउने विश्वास, बाँचिरहेको विश्वास, रङ्गका विश्वासै विश्वास, हामी नै विश्वास गर्न सक्दैनौँ, विश्वास कहाँ टाँसिएको छ जरा भएर, मलाई एक विश्वास भए पुग्छ, मलाई एक वर्तमान भए पुग्छ, आउने जाने त्यसैमा अनन्तका अनुहार हेर्न।
जरा भयो। आउने जाने अनन्त भन्ने कुरा एउटा, आउने जाने अनुहार अनन्तको चाहिँ अनुहार हेर्नलाई एउटा यो पाटो, एउटा यहाँ विश्वासको पाटो दाइ।
अब यो चाहिँ यस्तो आएको छैन, यो अब मैले बुझेअनुसार नि होइन भाइ, जस्तो अब यो बेग्लै छ है यहाँ, अब यसको कनेक्सन यो अर्को थुङ्गा होला के होइन।
थुङ्गा होला हो,
जस्तो अब अनन्त समय त अनन्त छ होइन, विडम्बनै हो एउटा त्यो होइन, त्यसका अनेकौँ हात छन् र हामीलाई झम्टियो कुनै कुनै बेलामा। जस्तो मान्छे चिन्तारहित हुन्छ र कोही पनि हुँदैन होइन, त्यो चिन्ता आउनु, अनेकौँ कुराहरू आउनु त्यो एक किसिमको झम्टा होइन र, होइन र, हो नि त।
कोही पनि हुँदैन, कोही पनि हुँदैन। त्यो त
अब त्यस पछाडि यो झम्टा त आउँछ, अझै बढी हामी झम्टिनलाई सजिलो कुन बेला हुन्छौँ जस्तो लाग्यो भने उसको यो कुरा हेर्दाखेरि हामीले फेरि विश्वास, कोही घाम हेरे घाम राम्रो, जुन हेरे जुन राम्रो भन्छौँ नि त होइन।
जुन हेरेर राम्रो,
यतापट्टि पनि फसिन्छौँ, उतापट्टि पनि फसिन्छौँ, यो राम्रो हो कि त्यो राम्रो हो कि भनेर हामी अलमलमा परेका परै छौँ।
त्यो राम्रो छौँ।
हामी एउटै विश्वासमा अडिग भएर बस्न पनि सकेका छैनौँ होइन। त्यो अडिग नहुँदाको परिणाम चाहिँ अझै बढी चल्ला बनेर, अझै सजिलो चल्ला बनेर उतैतिर चिलकै नजिकतिर गइदिएको, चिललाई टाढा पनि आउन नपर्ने गरेर गइदिएको जस्तो हुनसक्छ नि त होइन, होइन र?
गई गई त्यो त यसै हो दाइ। जस्तो अब भनौँ न, यो त कहाँ जोड्न मिल्यो भने हामीले बाँचिरहेको समय यो जुन प्रदूषणमा जुन तरिकाले बाँचिरहेको छौँ नि होइन, त्यो त हामीले सजिलो त कसलाई बनाइदिरहेको हो त होइन त। हामी सुख भोगी भएर या चाहिँ आनन्द भोगी भएर चाहिँ त्यही तपाईँले चाहिँ चिलहरूलाई सजिलो बनाइदिएको त हो नि होइन।
चिलहरूलाई सजिलो बनाएको हो कि होइन,
त्यो चिलहरू तपाईँका चाहिँ अमेरिका हुन सक्यो, चिन हुन सक्यो, अघि हामीले बेलौरी खाएको कोरिया हुन सक्यो होइन, अनि हुन सक्यो नि दाइ होइन।
जो पनि भए, त्यो पनि भए होइन, त्यो पनि भयो, राइट।
अनि जस्तो
अब हामी
एउटैले भने चाहिँ बाँचिरहेको विश्वास भन्छ क्या दाइ होइन, बाँचिरहेको भन्ने विश्वास,
ओके हो बाँचेको छौँ हामी, एउटा त्यो विश्वास त चाहिएन र, बाँचिरहेको विश्वास के, त्यही बाँचिरहेको एउटा विश्वासमा बाँचेका छौँ।
बाँचिरहेको विश्वास हो,
त्यो विश्वास भनेको भोलि अहिले बाँचुन्जेलसम्म बाँचौँ, भोलि चाहिँ अब मर्नु त सबैलाई छ होइन। त्यो विश्वास, बाँचिरहेको विश्वास भनेको कालको निमित्त गरेको विश्वास होइन र, होइन र, हो नि त।
त्यो पनि हो, त्यो पनि हो।
हामी यति समयसम्म बाँचौँ, यो समय चाहिँ हाम्रो हो होइन, यति समयलाई हामीले सदुपयोग गरौँ होइन, राम्रोसँग सदुपयोग गरौँ होइन भन्ने हुन्थ्यो। तर के भइदियो भने यही विश्वासमा पनि रङका विश्वासै विश्वास, हामी नै विश्वास गर्न सक्दैनौँ के होइन।
विश्वास गर्न सक्दैनौँ बस।
अब कसको लागि कसले भनेको कुरा ठिक हो त? हामीलाई ठिक भन्ने गरेर योभन्दा अर्को ठिक चाहिँ हुँदै होइन भनेर हामीलाई को भन्न आएको छ त नि? छैन होइन।
छैन,
अलिकति कोही मान्छे अलिकति गतिलो बोल्यो, केही राम्रो कुरा ल्यायो, केही भनिदियो भने अब हामीले के गर्छौँ त? उसैको विश्वास गर्छौँ, यही ठिक छ भन्छौँ।
गर्छौँ भन्छौँ,
फेरि त्योभन्दा अर्को आयो भने उसको विश्वास गर्छौँ। भने बाँचिरहेको विश्वास पनि रङ्गै रङ्गको विश्वास भयो है,
विश्वास हो। रङ्गका विश्वासै विश्वास, हामी नै विश्वास गर्न सक्दैनौँ।
विश्वास भयो। अब त्यसलाई के कसरी विश्वास गर्ने त होइन, हो कि होइन? अनि अब कस्तो विश्वास भयो? अब हेर्नु नि, पढ्नु त यो लाइन।
जस्तो विश्वास कहाँ टाँसिएको छ जरा भएर, यो एउटा विस्मयवादी बोधक जस्तो कुरा के भयो क्या, प्रश्न होइन नि त यो त, पूर्णविराम पनि होइन होइन।
ओके, होइन होइन, पूर्णविराम पनि छैन।
विश्वास कहाँ टाँसिएको छ जरा भएर, मलाई त एक विश्वास भए पुग्छ, मलाई त एक वर्तमान भए पुग्छ, आउने जाने त्यसैमा अनन्तको अनुहार हेर्न
हो त, हो त, होइन।
होइन।
अनेकौँ विश्वासमा हामी छौँ, गुज्रिएका छौँ, गाँजिएका छौँ होइन।
छौँ
अब हामी चाहिँ अब हो टाँसिएको छ, फेरि जरै भएर टाँसिएको छ, एकछिन भए पनि दुई छिन भए पनि सदाकालको लागि भएर पनि टाँसिन चाँसिएको छ।
तर त्यो विश्वास गर्न सक्दैनौँ हामी, फेरि त्यो छौँ भनेर फेरि होइन त, टाँसेको छ भए पनि टाँसेको छ।
तर कसकोमा गएर टाँसिएको छ, कहाँ हो यो टाँसिएको? यो जिन्दगीको जरा कता हो के होइन? जिन्दगीको जरा कुन हो के होइन?
टाँसिएको त छ नि त।
छ।
अब हामी त्यहाँबाट यहाँ आयौँ भने यहाँ त आएको छ त त्यसैले उडाएको चङ्गाको धागोले उडाए जस्तो त छ नि हामी, होइन? त्यो जरा त भयो नि।
भयो।
कसको जरा हो के? कसको
त्यही त अब
जरा भएर अब विश्वास कहाँ टाँसिएको छ जरा भएर?
के छ जरा भएर
मलाई एक विश्वास मात्रै भए पुग्छ, मलाई एक वर्तमान भए पुग्छ, आउने जाने त्यसैमा अनन्तको अनुहार हेर्ने।
पुग्छ पुग्छ आउने जाने।
क्या गजब लाग्यो भाइ मलाई यो त, है होइन त?
अहिले म रमाइलो लाग्यो अहिले चाहिँ यसरी पढ्दाखेरि चाहिँ। अनि यसपछि फेरि बुढाले के गर्यो, ड्यास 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 दिए, खाली दिए होइन।
दिए दिए।
अनि भन्छन् कि ब्राकेटमा, किनकि समयहीन नै समय हिँडिरहेछ सडकहीन सडकमा होइन।
अब हो वाह, यी दुईटालाई कनेक्टेड गरेको छ है।
ठ्याक्कै कनेक्सन गऱ्यो नि त अब आएर चाहिँ
अब समयहीन भनेपछि अनन्त भएपछि त अब त्यो एउटा सानो टुक्रा वर्तमान भने होइन, त्यो बाहेक त त्यो अनन्त हो नि त, हामी बाँचेको त एउटा टुक्रा त हो नि।
मिलेन भयो नि त।
समयहीन समय हिँडिरहेछ सडकहीन सडकमा, होइन?
समय हिँडिरहेछ सडकहीन सडकहीन सडकमा।
सडक पनि त कहाँ छ त नि? कुन सडक छ त? जिन्दगी हिँड्ने सडक कहाँ छ त? यो पाएको यो शरीर पो बनेको, यो शरीर पनि भौतिक थियो र पो भौतिकमा हिँडेको जस्तो भान हुन्छ, होइन?
छैन।
हामीलाई त्यो चङ्गा बनाएर अथवा त्यो जरा बनाएर हामीलाई धानिरहेको, हामीलाई हिँडाइरहेको, त्यसले हिँडाइरहेको सडकमा हिँडेर हामी हिँडेको त के कसो होइन?
हिँडाइरहेको। हो दाइ, हो दाइ। त्यो सडक साँच्चै भनौँ न होइन, यत्तिका मान्छे आए गए, हामी यतिखेर छौँ दाइ होइन।
सडक त होइन नि त यो त, सडकहीन सडकै हो नि त, होइन?
यो सडक त होइन, यो त सडकहीन सडक हो,
सडक होइन भनौँ भनेदेखि हिँडिया छ, हो भनौँ भने सडकहीन हो कि यो कहाँ हो त नि?
हिँडिरहेको छ।
यसको गन्तव्य कहाँ गएर टुङ्गिने हो त नि, होइन? हाम्रो आयु जति छ त्यही ठाउँमा गएर टुङ्गिने हो, होइन?
त्यो आयु पनि दाइ, आयु त कस्तो भयो, बाटो बाटो भन्ने कि त्यसलाई के भन्ने, यात्री भन्ने कि सडक भन्न सकियो हो।
त्यो सडकै भयो। अनि कसलाई थाहा छ त नि त्यो सडकहीन त भयो नि, होइन? त्यसको गन्तव्य पनि थाहा छैन।
तपाईँ स्याङ्जाबाट आउनुभयो, म धादिङबाट आएँ, यहाँ छौँ।
आएँ अहिले यहाँ छौँ कि, होइन?
अब एकछिनपछि फेरि
एकछिनपछि फेरि आफ्नो आफ्नो गुणमा गइन्छ,
होइन कुन सडक हिँड सडकमा हिँड्छौँ थाहा छैन।
हामीलाई दुइटालाई अलग अलग सडकमा हिँडाइदिन्छ, होइन? कोही अरू कोही पनि छैनन् एउटै सडकमा हिँड्ने, होइन? दाजुभाइ पनि छैनन्, बाबुआमा पनि छैनन्, एकै ठाउँ खाछौँ, त्यही होइन र?
कस्तो अलिअलि अस्तित्व चिन्तन जस्तो या चाहिँ अस्तित्वहीनता बोध जस्तो पनि कस्तो कता है।
आयो आयो गजबले आयो।
अगाडि जाऊँ त दाइ, अगाडि जाऊँ।
अब यो काँक्रो आफै थाक्रोसित पाकेको थाकेर, है, यो काँक्रो आफै थाक्रोसित पाकेको देखेर, यस पाकेको थाकेर, यो काँक्रो आफै थाक्रोसित पाकेको थाकेर यसलाई टेबिलमा राख, यसलाई टेबिलमा राख, दोहोऱ्यायो, यसलाई टेबिलमा बाँड भेला भएर हामी बितेको गीत, हामी बितेको समय भोग गर, यसलाई टेबिल भावमा काट काट।
पाकेको थाकेर थाकेर टेबलमा राख, फेरि दोहोऱ्यायो, भेला भएर टेबलमा काट।
यो पनि गजब छ है भाइ।
जस्तो नि दाइ अस्तित्व कुरा गरे, समय आयो, वर्तमान आयो होइन। अब यहाँ यिनले भने काँक्रोको कुरा बिम्ब नयाँ लिएर आयो फेरि होइन, यो काँक्रो होइन।
यो काँक्रो
अब जस्तो अहिले हाम्रो समयहीन समयलाई मानौँ न भने आफै थाक्रोसित पाकेको थाकेर थाकेर, अनि त्यही थाक्रोमा बस्दा बस्दा परू पाकिदिन्छु भनेर
थाकेर, थाक्रोसित पाकेको थाकेर
के को थाकेर थाकेर यसलाई टेबलमा राख
राख। यो काँक्रो आफै थाक्रोसित पाकेको थाकेर, पाकेको थाकेर यसलाई टेबलमा राख।
र यसलाई टेबलमा राख, राख यसलाई टेबलमा राख।
यो पाक्यो भनेको यो अब थाक्यो, यो त्यहाँभन्दा बढी अब के अरे ग्रोथ हुन पनि सक्दैन, अब यति नै हो, होइन?
सक्दैन।
अब थाक्रोसित पाकेको थाकेर भयो, अब त यो थाक्यो, होइन? अब यसलाई टिप र टेबलमा राख, ल्याऊ टेबलमै राख, अब थाकिसक्यो, पाकिसक्यो त्यो, होइन?
राख, पाकिसक्यो,
यसलाई टेबलमा बाँड भेला भएर, होइन?
भेला भएर
भेला भएर बाँड काट, अब भयो, यसको पुग्यो अब, होइन? थाक्यो, अब यहाँभन्दा बढी यो हिँड्न सक्दैन, यहाँभन्दा बढी ठुलो साइजको हुन पनि सक्दैन, होइन?
सक्दैन।
अब योभन्दा ऊ थाकिसकेको मान्छे अब हिँड्नु पऱ्यो भने यो काँक्रो चाहिँ थाकेपछिको हिँडाइ भनेको कुहिनु हो, कुहिन नदेऊ, कुहिनुभन्दा अगाडि नै यसलाई चाहिँ राख राख्ने ठाउँमा, र उसले राख्ने ठाउँ के भनेको छ त?
कोही नहो, कोही नदेऊ,
टेबल भने होइन त?
टेबलमा राख र त्यो पनि बाँडा फेरि भेला भएर
बाँड, अब खाइहाल यसलाई, होइन? यसलाई चाहिँ बाँकी नराख, यही हो यसको अब टाइम, यही हो, यही टाइममा तिमीले चाहिँ यसलाई जे उपयोगमा ल्याउँछौ गर।
राख गर बितेको गीत।
हामी अब बितेको गीत, हामी बितेको समय भोग गर, यसलाई टेबलमा काट। हामी बितेको, हामी पनि यसो एउटा काँक्रा होइन र भाइ, होइन? थाक्रामै छैनौँ र हामी पनि,
छ दाइ, छ।
हो कि होइन? एक दिन हामी पनि पाक्छौँ नि त।
थाक्रो के के थाक्रो हुन सक्छ दाइ हाम्रो,
थाक्रो त अब उसले अढेल त कहाँ थाप्यो होला, उसैको थाक्रोमा त होला नि हामी, होइन?
होइन? कोही झुन्ड्या हौँ कसैलाई, होइन, अडेस लगाएर कसैलाई समाएर बसे हौँ, त्यो भनेको विश्वास हुनसक्यो, अन्धविश्वास हुनसक्यो, राज्य हुनसक्यो दाइ, कुनै पनि अवधारणा हुनसक्यो।
कसैमा झुन्ड्याएको छौँ, समाएर बसेका छौँ, जब चाहिँ टाँसिएर जे पनि हुन सक्यो मजाले। अनि हामी पनि काँक्रैको रूपमा हामीलाई पनि काँक्रोसँग एउटा प्रतीक बनाएर बिम्ब बनाएर प्रयोग गरेको होइन त नि, यो हाम्रो जिन्दगीसँग आइरहेको छ कि यो, होइन?
भनेपछि काँक्रेको रूपमा छौँ।
अस्तित्वसँग आइरहेको छ, होइन?
त्योसँग आइरहेको छ।
अब टेबलमा बाँड भेला भएर हामी बितेका गीत, हामी बितेका समय, होइन?
बितेका समय।
हामी बितेका गीत, हामी बितेका समय, हामी बितेका गीत, होइन त? गीतै त हो नि हामी, एउटा लयमा त छौँ नि हामी, छैन र? छौँ नि, होइन? अनि हामी बितेका समय भोग गर, त्यो बितेका समय नै एउटा काँक्राको रूपमा लियो, हामीलाई काँक्राको रूपमा लियो। हामीले बितेको समयमा सुखका दिनहरू गीतका जस्ता भए, होइन र?
भए
हाम्रो बितेको समय अब राम्रा नराम्रा दुवै भए, होइन?
भए
अनि ती दुवैलाई जस्तो सुकै भए पनि जिन्दगी चाहिँ तिमीले पाएको दुःखका क्षण अथवा सुखका क्षण दुवैलाई के गर त, नराम्रो नमान है, दुवैलाई सहु है, होइन?
टेबलमा राख,
दुःख सुख, होइन?
दुवैलाई।
उयो गीतामा अब के अरे सत्य सन्देश गीतामा कृष्णले भन्छ नि अर्जुनलाई, होइन? अब जस्तो अब यो शरीरलाई, होइन, अब अनेकौँ चिसो तातो हुनसक्छ, होइन? अनि दुःख सुख हुनसक्छ, उज्यालो अँध्यारो हुनसक्छ, जुनसुकै क्षण पनि आउन सक्छ, तर तिनलाई तिमीले एकदम स्वीकार है। जिन्दगीमा स्वीकार्नु जतिको ठुलो कुरो अरू केही पनि होइन है, होइन?
केही पनि छैन।
भन्ने कुरा कृष्णले अर्जुनलाई पनि भनेका छन् गीतामा। अब यो पनि त्यही त भयो नि, कुनै गीत छन्, कुनै अब नमिठा कोलाहल होला, होइन?
समय बित्यो होइन।
हो कि कस्तो हो यो भन्नु?
यसलाई भोग गर भन्यो नि त, यो कस्तो खाले चिन्तन हो भोग गर्ने? जस्तो जस्तो तपाईँको चारबाकले भने नि दाइ होइन, ल भनौँ न तपाईँको चाहिँ ऋण लिएर भयो भने घिउ खाऊ
जस्तो राइट राइट राइट, ऋण लिएर भयो भने घिउ खाऊ,
होइन, खाना चाहिँ खाऊ, बाँच भोग गर
चारबाकले त्यो भन्यो,
त्यो भने होइन। यहाँ पनि यिनले के भने हामी समय हामी बितेका गीत भयौँ होइन त, भोलि कसैले गाउलान् नगाउलान् त्यो अर्को कुरा भयो, अब गइसक्यौँ, हामी बितेका समय पनि भयौँ, तर यसलाई के गर, त्यही भएर चाहिँ भोग गर, टेबलमा राख,
टेबलमा राख, काँक्रो बनाएर राख, अगाडिका दुःख पनि बाँडेर खाऊ, भोग गर, दुःखलाई पनि भोग गर, होइन?
राख, खाऊ, भोग गर,
अनि सुखलाई पनि भोग गर।
भोग गर,
भोग चाहिँ दुइटैलाई गर, मिठो मात्रै तिमीले पाउँदैनौ, नमिठो पनि तिमीले खानै पर्छ, हो कि होइन?
गर, पाउँदैन, पर्छ,
जिन्दगी भनेको मिठो नमिठो दुवै आउँछ नि, त्यो काँक्रो हो, थाक्रामा पाकेर थाकेको
दुवै आउँछ हो नि। यसै हो त्यति जाला मिठो मिठो आउला भनेर त्यो हामीले काटेर फाल्छौँ नि त होइन।
काटेर फाल्छ नि त।
त्यो जिन्दगीमा त त्यो चान्स त पाइँदैन नि त भाइ, त्यो बेला पनि त लिनु पऱ्यो नि त, कहाँ त्यो काट्न पाइन्छ र, पाइँदैन नि त
सही हो यो त। ल त्यतै
होइन। अगाडि जाउँ दाइ, ल ठिक छ, रमाइलो भइरहेको दाइ। यो कविता यसरी चाहिँ पढिएको थिएन।
ल है, ल अब यसमा ल पढ्नु, तपाईँले पढ्नु एउटा।
ओके। एक हतारमा हतार, एक जीवनमा जीवन, हात फिजाएको अनन्तमा टिटलाग्दो विचार जो हामी रोप्न लागेका छौँ, नयाँ कोदालीले माटो नलागेका हातबाट कोष्टकमा असफलताका
वा स्योर हो,
के भन्छ नि, ओजन बिनाको डल्ला फोरेर टेबिलको विश्वमा, फर्सीको शान्त बिया समयको बारीमा, अस्तित्वको वर्तमान शान्त बिउमा, अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ पर्खिन सक्दछ एकमात्र अनन्तका कानो गुदी।
हो हो दामी छ, हो गर, दामी छ भाइ, दामी छ र।
भोज गर। कानो कानो गुदी, नसुन्ने गुदी, कानो कानो केलाई भन्ने?
अब यसमा कान नभएको भयो हो नि त।
कान नभएको होइन? कस्तो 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 होइन, कस्तो अर्थ लगाइदियो नि गुदीलाई कानो भन्नुलाई
अब यो दामी छ भाइ, होइन न, त्यो कानै हो त, के सुन्यो त नि?
होइन।
सुनेको भए त हामीसँग डराएर भाग्दो हो नि त, होइन? अनन्तका कानो गुदी के। अब यो त एक हतारमा हतार, एक जीवनमा जीवन, होइन त?
वनमा जीवन
एक हतारमा हतारै हतार छ नि त, यो पनि त हतार हो, होइन?
हतार,
एक जीवनमा जीवन, राइट?
जीवन
एक जीवनमा जीवन, होइन?
जीवन,
यहाँभित्र बाँचेको जुन छ, हामीले सही ढङ्गबाट बाँचेको जो छ त्यो मात्रै जीवन होइन र, होइन? अनि बाँचे नबाँचेको दुवै पनि के भयो त?
समग्र जीवन जीवन भयो।
भयो।
जीवनभित्र पनि सही ढङ्गले बाँचेको क्षण जुन छ त्यो चाहिँ पक्का जीवन भयो।
जीवन भयो।
एक हतारमा हतार, एक जीवनमा जीवन, हात फिजाएको अनन्तमा टिठलाग्दो विचार जो हामी रोप्न लागेका छौँ, होइन त?
जीवन विचार,
हात फिजाएको अनन्त,
विचारको कुरा अहिले काँक्रो गरेँ, अहिले विचारलाई रोप्न लाग्यो भने
तर मिलेको छ है सिलसिला, मजाले मिलेको छ है।
आइरहेछ क्या।
अनि हात फिजाएको अनन्तमा टिटलाग्दो विचार जो हामी रोप्न लागेका छौँ, के त्यस्तो चिजलाई रोप्न लागेका छौँ, होइन?
विचार लागेका छौँ, रोप्न लागेका छौँ।
नयाँ कोदालीले, होइन? अब हामी एक किसिमको नयाँ कोदाली जस्तै लाग्यो है मलाई यहाँ भन्न खोजेको के, नयाँ कोदालीले माटो नलागेको हातबाट, दुःख नभोगेको हातबाट, यदि कसैले दुःख नै भोग्दैन भने त्यो असफल हो, होइन त?
यीको हातबाट हो। असफल, त्यो असफलताका हो।
असफलताका, होइन? अब के हो त नि जिन्दगीको डल्ला भनेको के हो त नि? कति कठिन छ जिन्दगी, कति गाह्रो छ जिन्दगी, कति धौधौ छ बाँच्न जिन्दगी भनेको भनै छ के, कति साह्रो हो यो कोदालीले पड्काउँदाखेरि पनि नफुट्ने डल्ला भनेर हामी भन्छौँ नि, होइन?
भन्छौँ नि, हो।
भनेको नयाँ कोदालीले माटो नलागेका हातबाट, नयाँ कोदाली भनेका नयाँ अब जन्मनेहरू जुन छन्, नयाँ विचार बोकेकाहरू हुन सक्छन्, होइन?
लागेको हातबाट नयाँ विचार बोकेकाहरू,
माटो नलागेका हातबाट भनेको अब दुःखै नभोगेकाबाट उनी असफल, अझै सफल भएको छैन, होइन?
नभोगेका नभएबाट छैन।
असफलताका भने उसले राम्रो कुरा। अब ओजन बिनाको डल्ला फोरेर कहाँ छ त नि ओजन?
डल्ला पऱ्यो,
जिन्दगीको ओजन भनेको केलाई भन्ने त नि? दुःख भनेर भन्छौँ, यो त एउटा अभौतिक चिज हो नि त, होइन? यसलाई मेजर गर्न सकिन्छ र?
ओजन त छैन यसको, छैन,
छैन, होइन? तर छैन भन्दा भन्दै पनि छ, होइन?
छ फेरि
अब म प्रेम गर्छु भन्यो भनेदेखि गर्छ, के हो, के ओजन छ त त्यसको?
गर्छ।
घृणा गर्छु म, के ओजन छ त नि, होइन? हो, त्यस्तै गरेर उसले जीवनको चाहिँ यो भने जस्तो लागिरहेको है। ओजन बिनाको डल्ला फोरेर टेबलको विश्वमा, होइन?
ओजन बिनाका डल्ला फोरेर टेबिलको विश्वमा,
एक ठाउँमा त हो सानो त जम्मा हुने त त्यहीँ हो, भोग गर्ने त त्यहीँ हो, टेबलको वरपर बसेर, होइन?
टेबिलको विश्व होइन, त्यहीँ त्यहीँ त्यो बसेर टेबिलको विश्वमा
अनि फर्सीको शान्त बिहा समयको बारीमा,
फर्सीको शान्त बिहा, शान्त बिहा,
हामी जस्तो छटपटिएको त छैन, त्यसलाई त निकाल्यो थपक्क बसेको छ।
चुप लागेर थपक्क बस्यो
शान्त बिउमा, के अरे समयको बारीमा, अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ पर्खिन सक्दछ, अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ पर्खिन सक्दछ एकमात्र अनन्तको कानो गुदी सुन्दैन, होइन?
समयको बारेमा पर्खिन सक्दछ।
जिन्दगी हाम्रो पनि त्यही त भयो नि, कानो गुदी जस्तो त भयो नि। कसले कहाँ लगेर फाल्छ, कहाँ रोप्छ, कहाँ गएर फलिने हो, समयको बारी हो त्यो, न त्यो ओजनदार छ, होइन?
थाहा छैन।
समय छ तर के छ, होइन? अनि त्यसपछि शान्त बिउ भयो, त्यो केही छैन, शान्त छ, कुहिए पनि शान्त छ, फले पनि शान्त छ, उम्रिए पनि शान्त छ, नउम्रिए पनि शान्त छ, होइन?
शान्त छ।
अब बारीमा अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ पर्खिन सक्दछ एकमात्र अनन्तको कानो गुदी, त्यस्तो भए मात्रै सुन्दै नसुनेकन कसैले जे भने पनि वास्तै नगरिकन बस्ने हो भने, होइन? मतलबै नदिकन बस्ने हो भने बल्ल के हुने भयो त? त्यति बेलाको जिन्दगी बल्ल त्यस्तै गरेर बस्ने हो भने, फर्सीको बिउ जस्तै हुने हो भने बल्ल त्यो जिन्दगी हो, होइन? यस्तो तनाव लिएर एउटा वर्तमानमा, होइन, एउटा विश्वास भए पुग्ने ठाउँमा अनेकौँ रङ्गिन विश्वास लिएर नछटपटिय है, होइन?
पुग्ने ठाउँमा लिएर
हो जस्तो लाग्ला नि, लाग्यो है।
त्यो अर्थ लागिरहेछ दाइ। अब जस्तो फेरि यो बिचमा बुढाले ड्यास ड्यास दिइरहेछन्, यो चाहिँ भनेको जोडेका छन् होइन।
ल त्यो जोडेको छन् उनले चाहिँ, अर्को त्यस
अब लाठीले घुमाएको जाँतोमा पालो छोडेर वर्तमान दौडेको छ।
कस्तो मिठो गीत त के
लाठीले घुमाएको जाँतोमा पालो छोडेर वर्तमान दौडेको छ। कानो गोरुको हरियो चौरमा निम्त्याएर वर्तमान फर्केको छ। कानो गोरुलाई हुनु पनि है, कस्तो अर्थ लाग्छ, ठिकै छ।
ल ठिकै छ।
कानो गोरुको हरियो चौरमा, चौर कानो भइहाल्यो, हरियो चौरमा निम्त्याएर वर्तमान फर्केको छ।
गोरुकै चौर भयो कि त्यो।
चट्टानले मिचेको अघेनामा रोटी पोलेर वर्तमान लम्बिएको छ।
रोटी पोलेर
छकिनबाट घटाउ, छकिनबाट घटाउ गर अनन्त घट्टको तावा मात्र हो, काट भोज गर बितेको भुङ्ग्रो रोटी मसाने टेबिलमा, किनकि अनन्तले हामीलाई छली चिल झैँ झम्टा मार्छ भुत्ते नङ्ग्रा लिएर।
मसाने टेबलमा अनन्तले हामीलाई छली झैँ झम्टा मार्छ लिएर।
छ, श्रृङ्खला मिलेकै छ।
आइरहेछ है। यद्यपि हामी अनभिज्ञ छैनौँ परमाणुको लागि, ज्ञानले चहचहराइरहेका, ज्ञानले
चहाइ रहेका
चहचहराइरहेका चाहन्छु।
तिमी जे म जे
तिमी जे ग्याप म जे, हरेक पदार्थ हरेक अर्थमा अर्थसित विभिन्न अर्थ।
विभिन्न अर्थ हो।
यो त हो। बिउ जस्तै फरासिला, बिउ जस्तै फराकिला, अनन्त जस्तै,
फराकिला अनन्त जस्तै
सिङ्गो आकाश जस्तै, धरती जस्तै, समुद्र जस्तै, बिउ जस्तै फरासिला।
हो। बिउला फरासिला। हामी माटो हरेक अर्थ माटो, हरेक अर्थ माटो अर्थ, हरेक अर्थ माटो अर्थ।
हामी माटो, हरेक अर्थ माटो अर्थ, माटो माटो अर्थ।
तर सिलसिला चाहिँ मजाले मिलेको छैन, छैन त।
सिलसिला आएको छ दाइ, सिलसिला आएको छ। जस्तो लाठीले घुमाएको जातो होइन,
लाठीले जाँतो घुमाउँदा कस्तो हुन्छ?
यो बोल्न नसक्ने मान्छेले जातो त,
लाठी भन्ने बोल्दैनन् तिनीहरू, तिनीहरूको अलि बोली स्पष्ट हुँदैन होइन, बोल्न नसक्ने लाटो होइन।
तर सामान्य जातो त घुम्नुपर्ने होइन, लाठीले घुमाए नि घुम्छ, घुम्न त होइन, घुम्यो नि त होइन, त्यो भएर त घुमायो कि भन्यो होइन।
घुम्छ लाठी, घुम्न त घुम्यो नि त, घुम्यो घुमाएको भने लाठीले घुमाएको जाँतोमा
पालो छोडेर, पालो भनेको त्यो ऊ हो समाउने त्यो जाँतोको पालो, त्यो पालो हो कि होइन, त्यसलाई के भन्छ?
होइन, पालो भनेको त एकपछि अर्को आउने त्यो ऊ होला नि त।
ए लाठीपछि अर्को कोही पालो छोडेर
लाठीले घुमाएको जाँतोमा त्यसपछि अर्को, लाठीले घुमाएको जाँतोमा पालो छाडेर वर्तमान हो नि त।
दौडेको छ।
उसले घुमाइरहँदाखेरि उसको पालोमा पनि उसले कम्प्लिट घुमाउन पाएको छैन
वर्तमान दौडेको छ।
होइन। उसलाई त उसको पालो उ गरेर पनि उसले घुमाउन सुरु गर्यो, कतै लाठीलाई नै घुमाइदियो भनेको मतलब लाठीको अब त्यो समय होइन, लाठीको कर्मलाई घुमाइदियो।
गरे हो।
अब वर्तमान दौडेको छ, पालो छाडेर वर्तमान दौडेको छ। एकछिन जाँतो नसक्दासम्म, एउटा पिनेर नसक्दासम्म, कम्प्लिट पिनेर नसक्दासम्म त पर्खिदियो हुन्थ्यो नि त। आज पिनेको छ, मलाई त यस्तो बुझेँ यो, आज पिनेको छ होइन, आज सकियो, फेरि भोलि पिनेको छ, भोलि सकियो, सकिएन र? उसले त पिनिरहन त पर्छ सधैँभरि, परेन? पर्यो। कहाँ अब लाठीले घुमाएको जाँतोमा पालो छाडेर वर्तमान दौडेको छ, उसलाई पनि वास्ता पस्ता छैन, सबैको लागि दौडिया छ।
छैन।
कानो गोरुको हरियो चौरमा निम्ताएर वर्तमान,
फर्केको छ।
क्या गजब यार।
कानो गोरुको हरियो गोरु यो चौरमा,
कानो गोरुको हरियो चौर, के ल मानौ न, त्यो गोरु पनि कानै छ,
त्यसको चाहिँ हरियो चौर।
त्यो गोरु नै हरियो चौर हो होइन। अब चौरमा निम्ताएर, हरियो चौरमा निम्ताएर बोलाएर, कानो गोरुको हरियो चौरमा निम्ताएर वर्तमान फर्किएको छ।
वर्तमान फर्केको छ।
ल हेर, त्यो आँखा नदेख्ने यो चौरको कानो गोरु होइन त यो, यसले आँखा देखेछ त होइन।
कानोको अर्थ नसुन्ने कि नदेख्ने?
कानो भनेको कानो के, कान नसुन्ने भएको, कानो आँखो भएको, कानो आँखो भएको भन्छ नि,
कानकै कुरो, कान नसुन्ने हो। फेरि मलाई लागेको नि यो कसो कानो गोरुको हरियो चौर होइन न, हामीले अब अन्धो गोरुको हरियो चौर चाहिँ होइन, के अरे साउनमा आँखा फुटेको गोरुले हरियो देख्छ सिधा।
कानो नदेख्ने भनेको नदेख्ने के।
यो बुढाले कहीँ न कहीँ त्यस्तो नि गरेकै छ, कानलाई दृश्यसँग लगेर जोडे जस्तो कतै कतै। जस्तो कानो गोरुको हरियो चौर भन्नाले त
कानो भनेको यसले चाहिँ देखेन, कानो गोरु भनेको कान नसुन्ने होइन, कानो के कानो,
कानो गोरुले त हरियो चौर देख्छ दाइ, कानो कान नभएको नसुन्ने होइन, कान
कान नसुन्ने होइन, बहिरो होइन नि त्यो त, कानो के आँखा नदेख्ने, आँखा ए कान दुइटै कानो, कानो गोरुको हरियो चौरमा।
कानो भनेको आँखा नदेख्ने, आँखा नदेख्ने, आँखा ए आँखा नदेख्ने, ए ओके ओके ल ल ल ठिक छ ठिक छ, मलाई बस त्यही त।
अब त्यो आँखै नदेख्ने, अब यही मानौँ न, यो कानो गोरु हो, यो हरियो छ, यस्तो ठाउँमा ल्याएको छ। कानो गोरुको हरियो चौरमा निम्ताएर वर्तमान चाहिँ फर्केको छ।
वर्तमान चाहिँ
त्यहाँ ल्याएर बोलाइदियो, अब कानो गोरुले देख्दैन, जे गर्छस् गर भनेर त्यहाँ छोडिदियो, वर्तमान फेरि फर्कियो, त्यसलाई त्यहाँ राखेर वर्तमान फर्कियो होइन।
फर्क्यो फर्क्यो
भनेको यसले के भनेको छ भने पालो पनि मिचिरहेछ, लाठी जो बोल्न सक्दैन त्यस्ताको पालो मिचिरहेको छ वर्तमानले, अनि ल्याएर फेरि राम्रो ठाउँमा पनि छैन।
हो हो वर्तमानले छैन हो
अब हामी त्यस्तैमा छौँ नि त होइन।
हो
अब कानो गोरुको हरियो चौरमा, यो मानव कानो गोरु हो, यो यस्तो ठाउँमा ल्याएर त्यसले देख्दै देख्दैन भने त्यसलाई जसले भोग गरेर, जसले जे गरे पनि, जसले हाने पनि, जसले ठटाए पनि आखिर उसलाई त केही पनि भएन नि त।
गोरुको हो भने केही नि भएन नि त।
हो त्यस्तै ठाउँमा ल्याएर हामीलाई अलपत्र छोडेको छ।
हो वर्तमानमा आफू गएको छ।
उसले देखेको भए पो यहाँ यस्तो नगर उस्तो नगर होइन, अब हामीलाई यस्तो नगर्दै भन्दो हो, हामीले यसबाट पनि पाठ सिक्थ्यौँ होला।
हो छैन,
यसले केही पनि बोलेकै छैन। पाठै नसिक्ने ठाउँमा ल्याएर हामीलाई छोड्यो, बोल्नै नसक्ने ठाउँमा लगेर जाँतो पिनायो र उसलाई पनि मिचेर पालो मिचेर पनि फर्कियो, यो भाग्यो होइन।
छोडिदियो, फर्कियो। अझै अब आउँछ, चट्टानले मिचेको अगेनोमा रोटी पोलेर वर्तमान लम्बेको छ।
अब भन्नु त रोटी पोले लौ न,
लम्बिएको छ
चट्टानले मिचेको अँगेनामा रोटी पोलेर वर्तमान लम्बिएको छ होइन।
अघिनामा। ठिक त कडा लाग्यो मलाई, कता कता भयङ्करै लाग्यो।
यो होइन, यो धेरै अर्थ गहिरो छ। चट्टानले मिचेको अँगेनामा होइन, रोटी अब मिचेको भनेको त पिठो मिच्यो अथवा चट्टानले थिच्यो होइन, थिचेकै छ, रोटी पोलेर वर्तमान लम्बिएको छ।
अघिनामा मिच्यो चट्टानले हो।
अब जिन्दगीको यसले के गरेको छ भने एउटा मान्छेको पीडा, उत्पीडन, समस्या होइन, एकदम हुन्छ नि मान्छेले भोग्नु परेका व्यथितिहरू, गाह्राहरू होइन, एकदम सङ्कटहरू होइन, दुःखहरू, यो सबैकै एकदम मेजरै अपरिमित छन् नि यिनीहरू। हो, त्यस्तो त्यस्तो चाहिँ भोगसँग सम्बन्धित छ क्या। जन्मिसकेपछि यी कुराहरू तैँले भोग्नै पर्छ है, यी कुरा नभोगिकन तँलाई सुखै छैन होइन।
छैन।
भन्नु त चट्टानले मिचेको कति गाह्रो छ जिन्दगी, कति साह्रो छ जिन्दगी, ऐया ओहो भन्छ नि, त्यो चट्टानले मिचेको जस्तै भयो नि त।
अघि न छ नि भएन,
र मिचेको अगेनामा मिच्दा मिच्दा त तातिएकै छ, त्यहीँ अगेनै भएको छ, त्यहीँ लगेर उसलाई नै मिचेको छ, उसलाई नै आगो सल्काएको छ, अनि उसैको रोटी पकाएको छ होइन, पोल्या छ, अनि गएर त्यो चाहिँ लम्ब्याएको लम्ब्याइ छ, खुवाए जस्तो पनि छ होइन, खुवाए जस्तो पनि छ होइन, दिए जस्तो पनि गर्छ, पाएको केही पनि हुँदैन होइन।
अघि न भएछ। रोटी पोलेर पोलेको छ, अनि गएर लम्बेको छ वर्तमान त्यो त्यो चिजलाई त्यो लम्बाइरहेछ।
उही आफैलाई के गरिरहेको छ त, त्यसले समस्यामा छटपटाएको छटपटाइ बनाइरहेको छ।
जस्तो नि वर्तमान लम्बेको त अब आजको लागि वर्तमान होइन, हामी बाँच्छौँ वर्तमान भन्छौँ नि त, सधैँ त्यही भन्ने हो भने वर्तमान त कति लम्बियो नि त नि होइन, न हिजो हो न भोलि थाहा छैन त हामीलाई होइन।
लम्बियो,
हरेकचोटि त हामी वर्तमानै बाँच्ने हो, वर्तमानै सुत्ने हो होइन, सब जेसुकै गरौँ सबै कुरा वर्तमानमै गर्ने हो।
वर्तमानै छ, सुत्दाखेरि नि वर्तमानै हो, जेसुकै गर्नु सबै वर्तमान नै हो। हो,
वर्तमान त लम्बिनै त रहेछ नि।
लम्बिरहेछ,
जस्तो अब किन त नि अब फेरि भोलि किन, भोलिको वर्तमान छ नि त, त्यसको लागि म आज तयार होला भनेपछि त मेरो भागमा त त्यो लामो भन्छ नि वर्तमानको लम्बाइ त कति कति पो छ नि, बाँचुन्जेल छ नि त होइन।
छ, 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 बाँचुन्जेल छ, बाँचुन्जेल छ। अनि
यो चट्टानले पिचेको अगेनामा रोटी पोलेर चाहिँ छ, अनि त्यो वर्तमान चाहिँ लम्बिरहेछ अझै,
यातना पनि छ होइन त, यातनाले तपाईँलाई तताएको पनि छ, क्या दिमाग तातेर आयो भनिरहेको हुन्छन् होइन,
तताएको पनि छ, त आयो भने आज सडकको सड्किया छ भन्छ नि होइन।
भन्छ होइन। अनि चट्टानले मिचेको अनि छकिनबाट घटाउ गर के
हो, छकिनबाट घटाउ गर, छकिन हुँदैन,
हो। अब आफूलाई त्यस्तोतिर नजाऊ, घटाउ, अब त्यतातिर जता भने त्यतातिर नदौड है होइन। छकिनबाट घटाउ गर अनन्त घट्टको तावा मात्र, तावा भनेको तावा के रोटी हाल्ने होइन, घट्टको तावा मात्र हो, काट भोज गर बितेको भुङ्ग्रे रोटी मसाने टेबलमा, बितेको के बितेका समयका होइन, अतीतमै पकाएको हुन्छ नि, पाक्न त समय लाग्छ, बित्दै जान्छ, रोटी पाक्दै जान्छ होइन।
घटाउ गर, ता हो रोटी हाल्ने ता हो बितेको
भुङ्ग्रे रोटी थाहा छ?
थाहा छ, मजाले थाहा छ। भुङ्ग्रामा हालेर त्यो तपाईँको एउटा चाहिँ हामीले केराको पातमा राखेर पनि पकायौँ, मजाले छोपेर कोराको, त्यसपछि गहुँकोलाई पनि पकायौँ, पकाइयो, त्यो त साह्रै स्वादिलो पो।
केमा पकाउँछ त्यो? राइट, केरा पात। अनि गहुँकोलाई पनि पकाइयो। अनि त्यो नेवारो भन्ने हुन्छ, नेवारोको पात पनि हुन्छ, ठुलो पात, एकदम फराकिलो पात हुन्छ होइन, हो त्यसमा पनि पकाउँछ।
अनि नेवारोको पात चाहिँ थाहा छ। ए
अनि के के राखेर पकाउँछ त्यतातिर?
ए दाइ त्यसमा त अब हातले झ्यापझ्याप हाल्ने हो होइन, पिठो बनाएर अगेनामा चाहिँ ठ्याक्क त्यो ओदानमाथि ओदानमाथि तपाईँको झ्याप्प पहिला पात राख्नुहुन्थ्यो, अनि पछि चाहिँ तपाईँ त्यसलाई चाहिँ अनि खरानीमा पनि ल्याएर राख्ने गरेर पनि थाहा छ मलाई।
अनि अगेनामा ओदनमाथि, खरानीमै हो, कोइलाको बिचमै राख्ने हो। भुङ्ग्रो भनेको त भुङ्ग्रोमै हो नि
भुङ्ग्रोमै हो, तर मैले कता याद आइरहेको मलाई त्यो ओदान हुन्छ नि, अब त्यो धेरै अग्लो त होइन नि, त्यति हो नि त, झ्याप्प त्यहाँ राखे पनि याद छ क्या दाइ सम्झेँ।
हो, त्यो पनि पकाए, त्यसरी नै पकाए।
खै के गर्नुभयो त्यो पकाएँ यो केराको पात चाहिँ थाहा छ मलाई।
केरा पातमै हो त, दामी हुन्छ त।
हो हो
हो, काट भोज गर बितेको भुङ्ग्रे रोटी मसाने टेबलमा, किनकि अनन्तले हामीलाई छली चिल झैँ झम्टा मार्छ भुत्ते नङ्ग्रा लिएर।
त्यो भुङ्ग्रे रोटी मसाने टेबलमा मार्छ नङ्ग्रा लिएर, उसको नङ्ग्रा पनि भुत्ते छ फेरि सँगै।
छ होइन, भुत्ते नङ्ग्रै हो त्यो, जसले हामीलाई यत्रो यातना दिइरहेको छ नि त। त्यो यातनाकारीको त त्यो अनन्तको चिल पनि हो, त्यो अनन्त विडम्बना पनि हो, त्यो सबै हो, विश्वास हो, त्यो विश्वास गर्न नसकिने विश्वास हो, रङ्गीन विश्वास हो होइन।
विश्वास हो, रङ हो, विश्वास हो।
अनि यो असफलताका हातहरूले ल्याएका शान्त फर्सीको बिया बनाएर हामीलाई होइन, त्यो हुन नसकेको अवस्था, छटपटीको अवस्था बनाउँदै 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 ल्याएर यस्तो अवस्थामा तिमी बाँचिरहेका छौ। तिमीले वर्तमान वर्तमान भन्छौ, तिमीलाई छोडेर वर्तमान लाठी बनाएर, लाठीको जस्तो अब जाँतो बनाएर तिमीलाई छोडेर त्यो भागिरहेको छ।
जातो बनाएको घुमाएको जातो पालो बिच्यो।
कहाँ हो कहाँ हो गएर कुनैले थाहा नपाउने ठाउँमा केही न केही त्यो लाभदायक नहुने ठाउँमा होइन, त्यो के भन्छ अरे कानो गोरुको हरियो चौरमा अनि त्यस्तो ठाउँमा लगेर फेरि त्यहाँ बोलाएर ल तेरो लागि ठाउँ यही हो है भनेर फेरि त्यहाँबाट छक्काएर पनि फर्केको छ होइन।
ठाउँमा फर्केको छ।
अनि जिन्दगीभरको दुःख र पिल्साइ त्यो चट्टान जस्तो जिन्दगीको होइन, त्यसले मिचेर त्यही व्यक्तिलाई होइन, त्यही व्यक्तिलाई मिचेर त्यही व्यक्तिलाई आगो बनाएर त्यही व्यक्तिलाई रोटी बनाएर अनि फेरि पोलेर ल तैँले तँलाई नै खा भनेर छोडिदिइरहेको छ।
रोटी बनाएर पोलेर खा छोडिदिएको छ।
अनि आफू बेपत्ता छ, त्यो अवस्था लम्बाइरहेको छ होइन, त्यो अवस्था लम्बाइरहेको छ।
त्यो अवस्था लम्ब्याइदिएको छ, लम्ब्याइरहेको छ, लम्ब्याइरहेको छ।
अब हे मान्छे, हे मनुवा होइन, तँ यस्तो छकिनबाट तँलाई छक्काइरहेको छ, तँ छकिनबाट घटाउ गरे, तँलाई घटाए।
छ घटाउ गर,
अब त्यो नलम्बी है, त नलम्बी, त एउटा तँलाई एउटा टुक्रा वर्तमान भए समयको अनन्त समयको एउटा टुक्रा वर्तमान भए पुग्ने ठाउँमा होइन, तँ किन जताततै अनन्ततिर उता हेर्छस्?
नलम्बी है। ठाउँमा ततै हेर्छस्,
यही वर्तमानमा त्यहाँ तँ जहाँ छस् यही वर्तमानमा छ, तँ उता हिजोको दिनमा पनि तँ छैनस्, भोलिको दिनमा पनि तँ छैनस्, एउटा समयपछि वर्तमान समयपछि होइन।
छैनस्,
भनेपछि तँ त्यही वर्तमानमा बाँच, एउटा विश्वासमा तँ अडिग हो होइन, रङ्गिन विश्वासको पछि नलागेर होइन, तँलाई यस्तो बनाएका छन्, तँ फर्सीको बिहा शान्त भएर बाँच्न पनि सक्दैनस् होइन, तँ छटपटीको छटपटी गर्छ, तँ अशान्त छस्।
अगाडि हो, नलाग, सक्दैनस्, गर्छस्, छस्
यो अशान्ति, यी व्यग्रता सबैले तँ चाहिँ जिन्दगी पाएर पनि त बाँच्न नसक्ने अवस्थामा छस्। तेरो जिन्दगी बाँचे भने पनि तैँले बाँचेको होइन हेर।
छस् छस् होइन।
किन भन्दाखेरि तँ तेरो त्यो जिन्दगी भनेको एउटा दुःखै दुःख, समस्या समस्या, समस्याको चट्टानले तँलाई बेलेको छ होइन, र तँलाई बेलेर फेरि तँलाई नै आगो बनाएर तँलाई नै बेल्यो, तँलाई नै, तैँलाई पिठो बनाएर मुछ्यो होइन, तँलाई नै आगो बनायो र तँलाई नै पोल्यो र पाक्यो, तैँ पाकिस् र तँलाई नै खुवाइरहेछ, तैँले तँलाई नै खाइरहेछस्।
समस्याले बेलेको छ। मुछ्यो, तँलाई पोल्यो, खुवाइरहेछ, खाइरहेछस्।
यो त्यो होइन। अनि लम्बिएको लम्बिएको छ, त्यसैमा त लम्बिएको छस्।
लम्बेको लम्बेको
अब हेर है मान्छे, यस्तो छकाउबाट तँ चाहिँ घटाउ गरे।
यसबाट छकिनबाट योबाट घटाउ गर।
अब त अनन्त घट्टको तावा मात्र हो यो, त अनन्त घट्टको तावा मात्रै हो हेर, यो अनन्तमा तँ छैनस्, तँ वर्तमान टुक्रामा छस् होइन।
घट घुमिरहेछ।
हो काट भोज गर, बितेको भुङ्रे रोटी मसाने टेबलमा के अब चियानमा लगेर काट, यो मार्दै यसलाई होइन, यसलाई वर्तमानमा त अब पछाडिको उसमा नले, यहीँ भुङ्ग्रोमा त्यो काटेर भोग गरिहाल, त्यो समय मैले बिताउन पर्दै नपरोस् भन्ने अवस्थामा तँ पुग, अब सही ढङ्गले बाँच है मान्छे होइन र।
खोज गर मसाने टेबिलमा, मसाने टेबिलमा काठ नले बाँचै हो,
अनि किनकि अनन्तले हामीलाई छली चिल झैँ झम्टा गरेको छ के, कुरो त प्रसङ्ग त आएको छ त गजलले होइन, झम्टा मार्छ भुत्ते नङ्ग्रा लिएर त पनि के होइन त, छैन नि त यो।
झम्टा मार्छ मार्छ। आज त नङ्ग्रा लिएर छैन
यद्यपि हामी अनभिज्ञ छैनौँ परमाणुको लागि होइन, ज्ञानले
लागि चाहन्छु
चहराइरहेका चाहन्छु, तिमी जे म जे, हरेक पदार्थ हरेक अर्थमा अर्थसित विभिन्न अर्थ, बिउ जस्तै फरासिला, बिउ जस्तै फराकिला, अनन्त जस्तै, सिँगै आकाश जस्तै, धरती जस्तै, समुद्र जस्तै, बिउ जस्तै फरासिला।
म जे विभिन्न अर्थ जस्तै धरती जस्तै समुद्र जस्तै जस्तै फरासिला। हामी माटो हरेक अर्थ माटो अर्थ
हामी माटो हरेक अर्थ, माटो अर्थ। यो पनि मजाले उ भएछ यो।
आज।
जस्तो अब ल भन्नु त,
यसमा त नि अब के छैनौँ परमाणुको लागि, परमाणुको कुरा गरे
यद्यपि हामी अनभिज्ञ छैनौँ परमाणुका लागि होइन, परमाणुमा पुग्यो, यो परमाणु भनेको बम सम यस्तो पनि पड्किन सक्छन्, त्यहीमाथि पनि यस्ता पनि छन्, त्योसँग हामी सक्यो, त्यससँग नै अनुपरमाणु हौँ भनेर पनि हामी अनभिज्ञ चाहिँ छैनौँ है।
भन्न खोजे पनि हुन सक्यो। यहाँ चाहिँ अणु परमाणु मात्रै पनि हुन नि सक्यो। छैन।
अनभिज्ञ नहुँदा नहुँदै पनि ज्ञानले
चहराइरहे चाहन्छु,
चहराइरहेका चाहन्छु होइन। अब ज्ञानले
चहराइरहे
चहचहाइरहेका के चम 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 होइन चाहन्छु, तिमी जे म जे, तिमीले जे चाहन्छौ मैले पनि त्यही चाहन्छु होइन।
ए चह चाहिरहेका तिमी जे म जे, म पनि त्यही चाहन्छु।
ज्ञानले चहक बन, ज्ञानले चम्किलो बन होइन।
चह चह चम्कन
परमाणु पनि छन्, त्यसमा तिमी अनभिज्ञ छैनौ, बमहरू पनि बनिरहेका छन्, कुन बेला टाउकोमा आएर पड्किने हो होइन।
छैन हौ त्यो पड्कियो।
त्यो तिमीलाई यो पनि हामी त्यसमा पनि अनभिज्ञ छैनौँ। बाहिर हाम्रो आँखाले पनि देखेका छौँ, जीवनको त्यो अनन्त विडम्बनालाई नदेखे पनि यसलाई त देखेका छौँ नि त।
छौँ देखेका छौँ त।
यो त तिमी बाँच्नको लागि जे पनि हुनसक्छ, भूकम्प आउँछ, त्यस्ता हुन्छन्, जे पनि हुनसक्छ भन्ने हो नि त होइन र।
सक्छ।
अनि बिउज हरेक पदार्थ होइन, हरेक पदार्थ हरेक अर्थमा मिठो होइन त यो,
हरेक पदार्थ हरेक अर्थमा
छैन त। एउटा पदार्थ एउटा अर्थमा छ, अर्को पदार्थ अर्कै अर्थमा छ।
अर्थमा छ।
सुनको अर्थ बेग्लै छ, चाँदीको अर्थ बेग्लै छ, फलामको अर्थ बेग्लै छ, होइन?
बेग्लै छ,
राजुको अर्थ बेग्लै छ, ऊ आउने ती गाईहरूको अर्थ बेग्लै छ, होइन?
बेग्लै छ, बेग्लै छ। उयो घाँसको अर्थ बेग्लै छ, बेग्लै छ।
घाँसको अर्थ बेग्लै छ, हो कि? भनेपछि हरेक पदार्थ हरेक अर्थमा अर्थसित विभिन्न अर्थ, फेरि अर्थसित पनि विभिन्न अर्थ, होइन?
विभिन्न अर्थ छ, एकदमै छ,
एउटा अर्थमा अनेकौँ अर्थ नै छन्।
छन्।
बिउ जस्तै फरासिला, अब आयो के, बिउ जस्तै फराकिला, अनन्त जस्तै,
शिला, फरासिला, अनन्त जस्तै,
सिँगै आकाश जस्तै, धरती जस्तै, समुद्र जस्तै, अनन्त नै हो त्यो पनि।
अनन्त नै हो त्यो पनि, सबै अनन्त, अनन्त, अनन्त,
हाम्रो आँखाको लागि त समुद्र नै अनन्तै हो, होइन? बिउ जस्तै फरासिला, बिउ फरासिलो नै हुन्छ नि त, रसिलै हुन्छ नि बिउ, शान्त नै हुन्छ नि बिउ, माथि भन्यो नि त, होइन?
शान्त नै हुन्छ,
अनि त्यसलाई शान्त जो छ त्यो जतिको फराकिलो को हुन्छ भाइ?
कोही पनि छैन।
जो जतिको फरासिलो को हुन्छ भाइ?
अनि त्यो त्यो भनेको के भयो?
कोही छ त?
अनन्त भयो, अनन्त भयो,
अनन्त भयो के। जो शान्त हुन सक्यो त्यो अनन्त होइन त, जो फरासिलो हुन सक्छ त्यो अनन्त होइन त, है?
अनन्त भने त्यो अनन्त।
अनि सिँगै आकाश जस्तै देखेको अनन्त हामीले आकाशलाई देख्यौँ, होइन? धरती जस्तै, समुद्र जस्तै, हामी माटो, अन्तत हामी माटो, हरेक अर्थ माटो अर्थ, होइन?
अर्थ माटो अर्थ।
अनि हुटिट्याउँको आकाशमाथि आकाश खस्दछ। ल
अब हुटिट्याउँको त चाहिँ जुन आकाश त्यो बिम्ब छ नि,
हुटिट्याउँको आकाशमाथि आकाश खस्छ।
हुटिट्याउँको आकाश के हो दाइ? उसले थाम्न सक्ने त कहिले पनि होइन, तर उसको जुन अहम छ नि, त्यो आकाश विशाल, अनि आकाश थाम्छु भने नि सामान्य एउटा चराले होइन, आकाश खस्यो।
हुटिट्याउँको फेरि अहम छ, ठुलो छ, विशाल छ, थाम्छ भन्छ, फेरि त्यहीँ माथि पनि आकाश खस्यो के। हामीलाई हुटिट्याउँ भन्नु खोजे होइन त,
अनि अनि
होइन? यत्रो उ त छ होइन? अब हुटिट्याउँको आकाशमाथि फेरि आकाश खस्यो कि।
आकाश खस्यो होइन।
अब यो भनेको यो हाम्रो अनभिज्ञताले गर्दाखेरि हाम्रा यी एउटैमा अडिग हुन नसक्दाको प्रतिफल हो यो, होइन भन्ने अर्थ त दिइरह।
हो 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 हो। अब अगाडि
अब बल्ल आयो है फर्सीको यहाँ। मलाई हिँड्ने हिम्मत देऊ, म फर्सीको मुन्टा हुँ। अब फर्सीको मुन्टा भनेको फर्सीको बिउलाई त फरासिलो र
अहिलेसम्म बिउकै कुरा गरेछौँ होइन त, अहिलेसम्म बिउ अनन्तबाट बिउसम्म जोडियो
जोडेको छ, अगाडिका चाहिँ फन्टुस तरिकाले यस्तो बाँचिरहेको छस् त।
छौ।
अब सही ढङ्गले बाँच्छस् भने यो फर्सी जस्तै बिउ जस्तै फरासिलो र शान्त भएर आइज है भन्दै गएपछि बल्ल यहाँनिर मलाई हिँड्ने हिम्मत देऊ, म फर्सीको मुन्टा हुँ।
भनेको छ। हिम्मत देऊ फर्सीको मुन्टा हुँ। फर्सीको मुन्टा जति राम्रो फेरि को हिँड्छ दाइ?
कोही पनि हिँड्दैन, हाल्दै हाल्दै फल जरा हाल्दै फल्दै, अनि जरा एक ठाउँमा उता पुरानो जरा मरे पनि फेरि नयाँ जरा हाल्दै, होइन?
त्यो जरा हाल्दै फेरि जरा हाल्दै फेरि जरा हाल्दै कहाँ कहाँसम्म अनन्त अनन्त पुग्न खोज्ने हो नि त, फल्दै फेरि फुल्दै होइन, नयाँ जरा नयाँ जरा जरा हाल्दै।
हो नि त।
फर्सीको जरा त सबसे मलाई सुन्दर लाग्ने जरा हो क्या दाइ, उसको त यति लामो यात्रा गर्छ नि।
ओ लामो यात्रा गर्छ। अनि यसले के भन्न खोजे जस्तो लाग्यो भने भाइ, जस्तो अब मलाई हिँड्ने हिम्मत देऊ के, यस्तो तनावमा हामीलाई फसाइरहेछौ होइन, हामी यस्तो तनावमा बाँचिरहेका छौँ, यस्तो विडम्बनामा बाँचिरहेका छौँ।
हो
अब त्यो विडम्बनाबाट हामीलाई पन्छाएर, हामीलाई त्यस्तो छकिनबाट चाहिँ घटाएर हामीलाई यस्तो फरासिलो र यति फराकिलो अवस्थामा हामी फरासिला पनि छौँ, हामी फराकिला पनि छौँ, होइन?
घटाएर किलो
ल त्यो फराकिलो हामीभित्रको फराकिलोपनलाई चाहिँ फर्सीको मुन्टासँग तुलना गरेको हो।
गरेको
हामीलाई हिम्मत देऊ न, यस्तो हरेस नखाऊ न, होइन?
देऊ न।
त्यस्तो त्यस्तो एउटा गोरुको हरियो चौरमा लगेर छोडेको छ कानो गोरुको, जानेर त्यसले केही रियाक्सन नै गर्दैन, होइन? एक्सनमा रियाक्सन नै छैन भने त्यो बाँच्नुको अर्थ के भयो, होइन?
भएन भएन।
मलाई घुस्रिन क्षितिज देऊ, होइन?
क्षितिज देऊ।
एउटा अबको सज्जन मान्छेले बोलिरहेको छ कि म तोरियाको जरा हुँ, तोरियाको जरा हुँ, मलाई उभिन दिशा देऊ, म पारिजातको थुतुनो हुँ।
तोरियाको जरा हुँ। देऊ नो हुँ
पारिजात कति राम्रो देव फुल हो यो, होइन?
वृक्ष हो।
थुतुनो हुँ, मलाई अनन्त फोर्न देऊ, म आफै समय हुँ, जे पनि गर्न सक्छु मैले, होइन? अतीत पनि देख्न सक्छु, भोलि आउने समय पनि देख्न सक्छु, होइन? मलाई अनन्त फोर्न देऊ। हुटिट्याउँको आकाश अकासिन्छ, आकाशिन्छ कि खस्ने होइन, अब खसेन, राइट, अब आकाशी हो कि, आकाशी हो, होइन?
अब खसेन, अकाशी अकाशी हेर्नु कस्तो अकाशी हो नि।
अकासिन्छ। झुम्रोको फुल कोरालिनु प्रथम,
झुम्रोको फुल प्रथम
झुम्रोको फुल कोरालिनु प्रथम, हुटिट्याउँको आकाशे खुट्टा माटोमा उभिन्छ, मलाई हिँड्न देऊ। त्यो हुटिट्याउँको चाहिँ आकाशलाई धान्छु भन्ने एउटा भ्रम छ त्यसमा, त्यो भ्रम भनेको झुम्राको फुल कोरालिनु जस्तै हो, होइन?
छ भयो हो हो
आकाशे खुट्टा माटोमा उभिन्छ, त्यसलाई त्यहीँ उभिन देऊ, तर मलाई चाहिँ हिँड्न देऊ है।
आकाशे खुट्टा क्या, आकाशे खुट्टा सुन्दै होइन, कस्तो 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 बिम्ब क्या।
त्यो होइन होइन, मलाई हिँड्न देऊ। अनन्तलाई त पनि कसरी फारेर म फर्सीको मुन्टा हुँ, आकाश छेडिरहेको म फर्सीको पात हुँ, क्षितिज उचालिरहेको उचालिरहेको गजब छ नि त।
क्षितिज उचालिरहेको,
म फर्सीको जरा हुँ, पृथ्वी पक्रिरहेको, होइन त।
पक्रिरहेको।
हरेक आँख्ला आँख्लामा गएर त्यसले के गर्छ त, समात्छ होइन त।
कस्तो राम्रो पिक्चर आएको त, एउटा गोलो पृथ्वीलाई क्या त्यो टेबलमा राख्दाखेरि सबै फर्सीको मुन्टाले सबैतिर होइन, हो त्यो।
गजब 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 गजब।
अनि अर्को फर्सी फलिरहेको छ, अर्को पैँडा फलिरहेको छ, पृथ्वी जत्रो क्या पाकिरहेछ है, एकदम सम्झिनु होइन, वरिपरि फर्सी फर्सी छ कि।
अर्को फर्सी पैँडा फलिरहेछ, पाकिरहेछ, गोले पृथ्वी जस्तै भएर होइन, फर्सी फर्सी छ, शान्त पनि छ, फरासिलो पनि छ, फराकिलो पनि छ फर्सी अरू फलभन्दा होइन र।
शान्त पनि छ, फरासिलो पनि छ, छ। त्यही भएर म खाइरहेको छु नि त आज बिहान फर्सी।
हो हो, त्यही भएर शान्त, त्यो शान्त पनि भएको होइन।
मजा नगरी शान्त पनि छु दाइ।
ल ल। अनि गएर हामी अनन्त हाँगा, अनन्त जरा, हामी अनन्त लहरा के यस्तो मजाको कुरा ल्यायो क्या अहिले यहाँ।
लहरा
हामी अनन्त हाँगा हौँ नि त, विडम्बनै विडम्बना छ भनेर देखाएर हामीलाई एकदम हतोत्साही बनाएका छन् नि त।
हजुर
अब त्यो हतोत्साही तिमी आफैले बुझेर नहौ है भनेर पनि भने नि त।
भने नि त हो,
तर यसले एकदमै खतरा सन्देश पनि दियो है होइन।
एकदम मलाई त कसरी त
हामी अनन्त हाँगा, अनन्त जरा, हामी अनन्त लहरा हौँ, मलाई हिँड्न देऊ भोटिटाउँको आकाश खसालेर होइन।
लहरा हो यो
त्यो धानेको होइन, त्यो खस्न देऊ क्या, त्यो भ्रम छैन क्या अब होइन।
होइन हो हो
खसालेर म फर्सीको मुन्टा हुँ, म आफै समय हुँ, म आफै अनन्त हुँ होइन।
म आफै अनन्त
प्रुफ रिडर मेरो कानको काने गुजीको पाप्रा होइन त। प्रुफ रिडर होइन, फालिदिए हुन्छ, त्यो केही पनि छैन, तिनीहरूले केही गर्दैनन्।
निकालेर फालिदिइहाल्छ। छ कि गर्दैन,
ती प्रुफ रिडर भनेकोले हामीलाई के सल्लाह दिए होइन, केही पनि दिएनन्।
के दिए हो
त्यस्तो त्यस्तो ठाउँमा लगेर हामीलाई लगेर छोडिदिए होइन।
छोडिदिए।
हामीलाई बिचरो पनि भनेनन्, मैले यसलाई एकदम तान्नुपर्छ, मैले यसलाई भलो गर्नुपर्छ, ठाउँमा पुऱ्याउनुपर्छ, सही गन्तव्यमा पुऱ्याइदिनुपर्छ भनेर सोद्धा रहन्छन् कसैले पनि होइन।
सोधेनन्। तिनीहरू आफै पनि त्यसमै छन् जस्तो लाग्छ क्या त।
त्यसमै छन्, छन त त्यसमै छन्, जसले त्यस्तो गर्छ त्यो त्यसैमा नै छन् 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 छन्।
त्यसैमा छ क्या फेरि होइन।
अनि प्रुफ रिडर मेरो कानको काने गुजीको पाप्रा, मेरो कानको काने गुजी जस्तै हुन् तिनीहरू होइन, फाल्नै पर्ने चिज उनीहरू।
कानेगुजीको पाप्रा, कानको कानेगुजी पाप्रा मात्रै होइन गुजी नै हो अझै।
पेपर वेटको पहाडमा लुकामरी होइन, विचारमाथि विचार अभियान।
अरे यो भनेको पेपर वेट त यही कुरा भयो नि त, कुनै किताब या केही पेपर वेट यसैलाई भन्ने होइन हामीले होइन।
हो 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 हो, पहाडमा हो, सही हो यो, हो हो हो
त्यसमाथि के छ, विचारमाथि विचारको अभियान होइन। कति पुस्तक छापिए, कति होइन घोषणापत्र लेखिए, कति मतदानमा चाहिँ तपाईँका चुनाव चिन्हहरू बने होला होइन।
हो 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 बने होइन त।
त्यो सबै के त विचारमाथि विचारको त्यो थुप्रो अभियान मात्रै भयो होइन।
सही हो सही हो सही हो सही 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 हो सही हो त। अनि विचारमाथि विचारको अभियान ल्याखान् फेरि मसीको ओह्रालो उकालो विचार होइन त मसीको।
अभियान ओह्रालो उकालो ओह्रालो उकालो होइन।
अनि गएर कागती कारखानाको स्वर खटटटटटटट, टाइपराइटरको पदचाप दोहानी होइन।
कारखानाको स्वर खटटट एउटा खालको चाप ध्वनि
अनि विश्वास नगर्ने मलाई काट, विश्वास नगर्नेवाला, विश्वास नगर्नेवाला जो म छ त्यसलाई काट, टेबिलमा काट र विश्वास गर, म फर्सीको जरा हुँ, आकाश हुँ, म फर्सीको, म त्यस्तै फर्सीको जरा जस्तो हुँ होइन।
नगर्ने मलाई नगर्ने
त्यो त्यस्तो कुनै पनि त्यो ऊ होइन, आपत विपदको जिन्दगी मलाई बाँच्नु पनि थिएन होइन, बाँच्नु पनि थिँदै थिएन होइन, मलाई बाँच्नै थिएन त्यो, मलाई बाँच्न बाध्य बनाएका छन् होइन।
छैन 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 थिएन।
र तर अब त्यो घटाउँदै गएर मलाई चाहिँ विश्वास गर है, म फर्सीको जरा, म अनन्त समयलाई पनि कोर्न सक्छु।
म आकाश हो म फर्सी,
के आकाश हुँ म फर्सीको,
जसको तपाईँको सबै कुरा जराहरू जमिनमा छ भन्दाखेरि चाहिँ आकाश हो।
आकाशै हो नि, आकाशै हो नि त्यो।
कस्तो ओपन छोडिदिएको पनि होइन, सकिया होइन नि कविता, सकिया हो, सकियो है।
ओपन छोडिदियो, सकियो सकियो। तर यसको सन्देश त एकदम गहिरो छ सन्देश। यही कविता मलाई यस्तो भयो, यसको शैली पनि यसको अर्थले छ नि होइन, यो अर्थ चाहिँ एकदम पाएको अर्थ छ, पाएको अर्थ छ यो होइन, काँचो अर्थ होइन यो, पाकेको अर्थ छ।
शैलीगत हिसाबमा कस्तो लाग्यो दाइ कविता? एकदम पाएको अर्थ छ, पाएको अर्थ छ। हो, अर्थ छ,
त्यो अर्थलाई चाप्दिएर अर्थको पछि पछि लाग्दै जाने हो भने एउटा लय, अर्थमा भएको लय चाहिँ खतरनाक छ ल होइन।
छ, त्यो चाहिँ छ, त्यो चाहिँ छ।
अब शब्दमा भएको लय
त्यो चाहिँ भाँचभुज छ, भाँचभुज छ, अलि भाँचभुज छ हो।
भाँचभुच छ अलि होइन, यसलाई अलि मिलाउन पनि सकिन्थ्यो। तर शब्दबाट हेर्ने हो भने त यो अहिले मिलाएका शब्द मिलेका कवितामा भन्दा यसको अर्थ चाहिँ अझै मिलेको छ, अर्थले चाहिँ लय ल्याएछ।
कस्तो?
भन्नु दाइ, जो शीर्षक छ नि दाइ होइन, शीर्षकले कतिको न्याय गरे जस्तो लाग्छ कविता पुरै फर्सीको जरा होइन?
फर्सीको जरा के यसलाई यस्तो गर्यो
हो, जस्तो नि अब कविताको लगभग 60% भाग त तपाईँको त त्यो अनन्त सम्भावना, विश्वासको रङे रङहरू, त्यसपछि गएर तपाईँको लाटीको पहाड के अरे जाँतो होइन, घट्ट तावा होइन, त्यो अक्करे चट्टान आगोनामा खसेका कुराहरू सबै सबै चिजहरू आयो।
भन्नु ल। सबै आयो।
अनि सिधै के भनिदिए यिनले, म फर्सीको जरा हुँ भन्छ होइन र?
मिलेन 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 त।
मिल्यो मिल्यो त मिल्यो।
के लाग्यो
शीर्षकले त्यो अगाडिकोलाई पनि सम्बोधन गरे गरेन होला, त्यो अगाडिको पाठ फर्सीको जरा आउनुभन्दा सुरुको पाठहरूलाई शीर्षकले समष्टिगत रूपमा भन्छ होइन, हेर्नुपर्छ भन्छ होइन कवितालाई।
होइन, मैले यस्तो देखेँ पर्छ, तर मलाई यस्तो लाग्यो है, फर्सीको जरा भनेर उसले कहाँनिरबाट जिन्दगीको छ नि एउटा विडम्बना छ होइन। हामी एउटा कुनै एउटा अनन्त चिलको नङ्ग्रामा छौँ हामी, त्यस्तो फन्दामा छौँ हामी, त्यस्तो पासो थाप्ने हामीलाई जति पनि छन्, झापड हान्ने छन्, हामीलाई नै खेलाउन बनाएर हामीलाई नै खेल्न दिएको अवस्था छ होइन।
छौँ हामी झापड हान्यो भने हामी छ
यहाँ कुनै पनि विश्वास गर्न मान्छे छैन। एउटा लाठीको बिचरो बोल्ने नसक्ने लाठीमाथि पनि यहाँ चाहिँ एकदम के होइन पालो पनि मिचेका छन्, त्यो प्रति पनि दया नभएका होइन, एउटा निर्दयी स्वभावका यो मान्छेहरू छन् यहाँ।
पालो मिच्ने काम भयो।
संसार निर्दयीहरूको यस्तो छ होइन। अनि त्यस्ता मान्छेले ल्याएर एउटा तँलाई खाने ठाउँ छ, यो ठाउँ छ, ला यहाँ जा त, तँलाई यहाँ एकदम सही छ होइन भनेर लगेर त्यो कानो गोरुको केही पनि रियाक्सन नगर्ने ठाउँमा पनि तँलाई लगेर राख्न सक्छ होइन। अनि तँलाई नै एउटा पहाड तँमाथिको यत्र दुःख पीडा समस्या होइन, यस्तो पुरै तँभित्र खेलिरहेका एउटा छ नि एउटा तनावहरू छन् नि, जुन तनावले तँलाई चाहिँ एउटा सही बेलामा होइन सही काम गर्नबाट तँलाई एकदम रोकिरहेको छ होइन। हो यस्तो यस्तो सबै भएको छ, तँलाई नै मिचेको छ, तँलाई नै पिठो बनाएको छ, तँलाई नै फेरि आगो बनाएको छ, तँलाई नै तावा बनाएको छ, तँलाई नै पकाएको छ र तँलाई नै चपाउन दिएको छ।
तँलाई नै पकायो
खोइ त त्यसले दिएको खोइ त नि, त्योबाट पाएको खोइ त नि। संसार यस्तो किसिमले यति निर्दयी भएर गइरहेको छ, संसार यति स्वार्थी भएर गइरहेको छ, यति स्वार्थले ग्रसित भएको अवस्थामा छ नि, कसैले कसैलाई पनि यो भलो गर्छ भन्ने कुरा चाहिँ बिर्से है मान्छे। त्यस्तोलाई विश्वास गर्नपट्टि नजाए, तैँले तँलाई नै विश्वास गर। जति तैँले तेरो विश्वास तैँले आफूलाई गर्न सक्छस् होइन, त्योभन्दा भलो चाहिँ तँलाई केही पनि छैन।
छैन,
तैँले आफ्नो विश्वास गर, धेरैको विश्वास नगर।
नगर,
रङ्गै रङ्ग देखेर ऊ राम्रो ऊ राम्रो चाहिँ नभन, रङ्गका विश्वासहरूमा त नफसी होइन त।
नभन नभन,
त फसिँदै नफसी, तँलाई कसैले पनि तेरो लागि उपकार गर्नेवाला छैनन् होइन।
होला छैन,
तेरो लागि त मात्रै होस् र तेरो लागि तैँले मात्रै गर्नुपर्छ, त मात्रै होस् र तेरो लागि तै मात्र होस् होइन। तैँले नै अरूबाट मलाई के अरे मेरा समस्याहरू अरूबाट हल हुन्छन् भनेर तैँले नसम्झी, अरूलाई नसुना पनि होइन, तर तैँले के गर त आफैबाट समाधान ल्या। त त यस्तो होस्, तँभित्र त यति खजाना छ, यति खजाना छ होइन, त त एउटा शान्त होस्, त एउटा अनन्त होस्, जुन फर्सीको बियालाई एउटा बिम्ब बनाए।
बिहे होस् बनायो
फर्सीको बिम्ब कस्तो हुन्छ? ए फर्सीको बिया कस्तो हुन्छ?
हुन्छ,
माटोमा राखेर कुहिए पनि त किन कुहाइस् भन्दैन, रियाक्सन गर्दैन, त्यो शान्त छ नि त।
त्यो त गर्दैन, शान्त शान्त हुन्छ
कसैप्रतिको रियाक्सनै नगरेपछि यस भनेर हिँडेको छ, जहाँ भए पनि म जसले जहाँ लगे पनि म मात्रको विश्वासमा छु भने त्यहीँबाट म उम्रिएर जति पनि उ गर्न सक्छु होइन, मैले फलाउन सक्छु, म समयलाई छेड्न सक्छु, जे पनि गर्न सक्ने मसँग यस्तो क्षण अनन्त मसँग प्रतिभा हुँदाहुँदै पनि, एउटा सम्भावना हुँदाहुँदै पनि म किन अरूको विश्वासमा फँसिरहेको छु होइन। शान्त छ। तर अगाडिका ती अनन्त ती कुराहरूलाई तँ यसरी नफस, तँ चाहिँ फर्सीको बिया जस्तो एउटा वन जो शान्त छ होइन, फराकिलो छ, फरासिलो छ होइन, त त्यस्तो वन तँसँग सम्भावना जति पनि छ है भनेर भन्न लाई खोजिएको हुँदाखेरि मलाई त्यो शीर्षक चाहिँ बेठिक त लागेन।
लागेन। अनि एउटा मलाई नयाँ कस्तो पढ्दाखेरि नि दाइ, कविता यसरी पढाएर रहेनछु, जस्तो बिम्बहरूको उठान छ नि दाइ, बिम्ब मात्रै भन्ने कि यसलाई अब आलङ्कारिक रूपमै प्रयोग भएको छ कति त होइन।
छ
म के अरे म आकाश हुँ फर्सीको जराको, पिक्चर ठ्याक्क बन्दैन तर बनेपछि यति विराट पिक्चर बन्छ नि है।
जराको विराट भन्छ कि हो, त्यो हो क्या, त्यही छ।
यस्तो बिम्बहरू चाहिँ यति धेरै नि यहाँ कवितामा होइन।
हो
अनि मोहन कोइराला हुन चाहिँ यही चिजले गर्दाखेरि उनको नाम पनि यही कविताले गर्दा उनको नाम छ, या चाहिँ यसै गरी लेख्ने भएर उनको नाम छ होइन।
यही कविता हो छ। अनि एउटा कहानी सुनेको थिएँ होइन, त्रिचन्द्र कलेजमा चाहिँ
बदाम खानु भएन यार तपाईँले दाइ।
फर्सीको जरा छ नि, फर्सीको जराको पढाइ हुँदै थियो अरे। अनि टिचर कुन टिचरले त्यहाँ पढाइरहेका थिए, अनि यो अर्थ फुटाल्न चाहिँ सक्दै सकेनछन् होइन। अब हाम्रो नजिकै चाहिँ मोहन कोइराला पनि हुनुहुन्छ, उहाँले लेखेको कविता उहाँलाई नै क्लास लिन बोलाउन त उहाँले भनिदिनुहुन्छ, यहाँ के भन्न खोजेको चाहिँ उहाँले भनिदिनुहुन्छ भनेर चाहिँ टिचरले स्टुडेन्टसँग कुरा गरे, ल हुन्छ भनेर। अनि मोहन कोइराला गएछन्, क्लासमा पठाए। अनि हजुरले कस्तो सेन्समा लेख्नुभएको, के लेख्नुभएको यो भनेर स्टुडेन्टले सोद्धाखेरि मोहन कोइरालाको जवाब के थियो अरे भने, मैले कुन सेन्समा लेखेँ, के को लागि लेखेँ, त्यो समय होइन, त्यो समयमा मलाई जे आयो जे को लागि लेखेँ त्यो समयमा मेरो थियो, अहिले मलाई के लेखेँ मलाई थाहा छैन, यस्तो भनेका थिए अरे के।
थाहा छैन।
अब हो नि त, त्यो समय र यो समयमा उनी फरक भइसकेका थिए। अहिले फर्सीको बिहा हुन सके उनी त्यो बेलामा क्लास गएको बेलामा फर्सीको बिहा भइसकेका थिए कि शान्त भइसकेका थिए कि त्यो ऊबाट उता त्यस्तो भनेर निस्किएको थियो अरे कि।
सक्यो भइसकेको थिएँ कि।
अनि त्यो देखिसकेपछि यसलाई कविता बेसुरमा लेखेको रहेछ, यो कविता केही न केही अर्थ नवर्थ गोविन्द घाई जस्तो होइन, त्यसरी लेखेको रहेछ, यो कवितै मिलेन भनेर नि भन्थ्यो अरे कि त्यसपछि
यो कवितालाई दाइ भनौँ न एक तरिकाले कवितै भएन भन्ने पनि छन् नि दाइ होइन।
छन्। तर मलाई त भाइ अहिले त लाग्यो खतरनाक कविता लाग्यो मलाई।
अनि या चाहिँ मलाई त कविता लाग्यो दाइ। जस्तो एउटा हामीले पढाएको थियौँ प्रहरी कविता लेख्छ भन्ने थियो क्या, त्यो चाहिँ कतैबाट पनि अर्थ लागिरहन सकिरहेको थिएन क्या मैले। त्यस्तो कविताहरू पनि लेख्ने चलन छ क्या। अनि अब अनि विवाद गऱ्यो भने चाहिँ होइन मोहन कोइरालाले त लेखेका हुन् नि भनिदिने खालको होइन छ नि त।
छ छ छ छ छ छ छ छ छ।
साहित्यमा त नेपाली साहित्य त बडो रमाइलो छ होइन। अनि गाली गर्नु पऱ्यो भने नि मोहन कोइराला, अनि तारिफ गर्नु पऱ्यो भने पनि मोहन कोइराला।
मोहन कोइराला हो त।
कविता कुन यही कविता फेरि अनन्त दुवै भयो नि त
अनन्त दुवै गयो नि त, गालीमा नि अनन्त होइन,
प्रशंसामा या चाहिँ तपाईँको चाहिँ प्रयोगमा पनि अनन्त होइन।
अन्त
रमाइलो भयो। अब बेस आजको त रमाइलो भयो होला।
फिनिस
1 घन्टा भयो, अब इन्ड गरौँ न।
गरौँ
इन्ड इन्ड इन्ड
56 मिनट भइसक्यो यहाँ।
गरिदिउँ
मिनट, अब मिनट भइसक्यो, यति हो, सक्यो, त्यही
त्यही छोड्छु कि
सक्यो अब।
है भइसक्यो,
होइन, केही नभन्ने लास्टमा।
किन के भन्नु?
त्यत्तिकै ठिक छ कि।